आजको दिनमा यता हाम्रो घरतिर लास्ट गर्मी भएर माथितिर गएर के के गरेँ होइन, गर्मीको सदुपयोग गर्नु म कता गएँ, मिनी भ्लग अन्तिमसम्म हेर्नु होला थाहा पाउनुको लागि। All right guys, all right, I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि welcome to my new mini vlog होइन गाइज। अनि आजको यो मिनी भ्लग चाहिँ मैले सिधै होइन, आज चाहिँ लास्ट अहिले के भएको होइन, यता हाम्रो घरतिर चाहिँ लास्ट धेरै गर्मी हुनु थालेको छ। अनि आज चाहिँ टक्क लाएर गर्मीको सदुपयोग गर्नु चाहिँ कता जाउँ न भनेर टक्क लाएर आज चाहिँ म चाहिँ हाम्रो बडाहरूको घर पनि माथि बुधबारे बर्नेतिर थियो नि त। अनि आन्टीले पनि जाउँ न भन्दै हुन्थ्यो, आन्टीको काम थियो अरे। अनि हामी चाहिँ टक्क लाएर गयौँ बुधबारे बर्नेतिर, टक्क लाएर हाम्रो बडाहरूको घर होइन। अनि उता चाहिँ लास्ट शीतल छ क्या, यता हाम्रो घरतिर हेरी चाहिँ उता चाहिँ लास्ट शीतल छ। अनि गर्मीको यसो सदुपयोग गर्नु पनि हुन्छ भनेर टक्क लाएर शीतल खानु पनि गयौँ। अनि काम पनि थियो, त्यही भएर गयौँ। हाम्रो बडाहरूको घर चाहिँ दामी थियो क्या। यहाँ हेर्नु नि, यो चाहिँ हाम्रो टक्क लाएर हाम्रो सुसाइड पोइन्ट हो। अनि एकछिनपछि हामी सुसाइड पोइन्टतिरबाट फर्केर हाम्रो बडाहरूको घरबाट निक्लेर टक्क लाएर अहिले चाहिँ हाम्रो यहाँ बुद्ध शान्ति गाउँपालिका बा बुद्ध शान्तिमा चाहिँ दामी भाइरल रोड छ क्या। अहिले चाहिँ त्यहाँ शिरीषको फुलहरू फुलेको छ। अनि तपाईँहरूलाई कतिलाई थाहा पनि होला भाइरल रोड कहाँनिर छ भनेर। अनि हामी चाहिँ गयौँ एकछिन भाइरल रोडमा फोटोसोटो पनि खिच्ने भन्यौँ। अनि यहाँ हाम्रो आन्टीले चाउमिन खाँदै हुन्थ्यो। अनि दामी भएको थियो अरे क्या, आन्टीलाई पनि मिठो लागेछ। यो सब स्पोन्सर चाहिँ हाम्रो आन्टीले गर्नुभएको। अनि आन्टीले मलाई चटपटे चाउमिन किनिदिनु भयो। अनि मैले चटपटे ट्राई गरेँ, एकदमै बवाल भएको थियो नि त, किनकि मेरो चटपटे त daily one and only favourite हो। अनि त्यस पछाडि हामी चाहिँ टक्क लाएर अब यतातिर यसो फोटोसोटो खिचौँ न भनेर आयौँ। दामी फुल्छ क्या शिरीषको फुल, वर्षमा एकचोटि फुल्छ, तर चाहिँ दामी फुल्छ क्या। अनि मान्छेहरूको भिड पनि लास्ट धेरै थियो। अनि यहाँनिर तपाईँहरूले चिन्नुभयो कि भएन, त्यहाँ हुनुहुन्थ्यो हाम्रो ब्ल्याक एन्ड व्हाइट कपलको दाई होइन। टक्क लाएर यहाँनिर अनि हामी चाहिँ घुमघाम गरिसकेपछि एकछिनपछि चाहिँ घर निक्लिनु पर्ने थियो। अनि घर गएर कामसाम भ्याउनु पर्ने थियो। अनि टक्क लाएर मैले घुमिहालेँ, आन्टीले पनि घुमिसक्नु। अनि हामी एकछिनपछि घर आइपुग्यो होइन। अनि घर आएपछि चाहिँ मैले कामसाम गर्नुतिर लागेँ। अनि मेरो भिडियो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। Thank you watching, bye bye.